ल है साथीहरू, हिजोको भिडियोमा चाहिँ हामीले नेपाली डेभलपमेन्ट इकोनोमी पढेको थियौँ। यो 6 मार्क्सको पढेको थियौँ भने आज चाहिँ हामी माइक्रो इकोनोमी हेर्छौँ। माइक्रो इकोनोमीमा चाहिँ banking system and the monetary policy भन्ने छ। यसमा भनेको चारवटा क्वेसन आउँछ, टोटल 15 मार्क्सको आउँछ होइन। अनि 15 मार्क्सको क्वेसन आउँछ। अब त्यस पछाडि हामी हेरौँ है त सर्ट तरिकाले। अब सर्टमा हेर्ने हो भने सुरुमा हाम्रो यहाँ मेन भेरी इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ के अरे भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, फङ्सन अफ सेन्ट्रल ब्याङ्क होइन। सेन्ट्रल ब्याङ्कको यो चाहिँ सोधिरहेको अधिकांश लङमा पनि सोध्न सक्छ अथवा यसलाई सर्ट क्वेसनमा 5 मार्क पनि सोध्छ। त्यही भएर हामीले चाहिँ यसलाई लङको फर्मेटमा पढौँ न, यदि 5 मार्क्समा आयो भने पनि यसलाई हामी एटेम्प गर्न सकिहाल्छौँ होइन। अनि त्यस पछाडि अब सुरुमा हाम्रो फर्स्ट फङ्सन भनेको के भन्दाखेरि monetary power of note issue। Monetary power of note issue भन्नाले के हो भन्दाखेरि इस्यु अफ करेन्सी। सेन्ट्रल ब्याङ्कसँग मात्रै चाहिँ के हुन्छ भन्दाखेरि सोलो राइट हुन्छ to issue the proper note and coin होइन। सेकेन्डमा फङ्सन भनेको के भन्दाखेरि ब्याङ्कर्स अफ गभर्मेन्ट। गभर्मेन्टको पनि यो ब्याङ्कर हो, जस्तै कि it's keep government deposit and make payment on behalf of government। यसले चाहिँ सरकारको पैसा राख्ने र पेमेन्ट दुइटै गर्ने काम गर्छ। अनि एडभर्टाइजर अफ गभर्मेन्ट, सरकारको सल्लाहकार पनि हो। It provide financial and the economical advice to the government होइन। गभर्मेन्टलाई पनि यसले सल्लाहहरू दिन्छ। अब ब्याङ्कर्स ब्याङ्क, ब्याङ्करको पनि ब्याङ्क होइन, किन भन्दाखेरि कमर्सियलहरूको ब्याङ्कलाई अनि यो के अरे प्रोभाइड सपोर्ट गर्छ उनीहरूलाई। जस्तै कि प्राइभेट ब्याङ्कहरूले पनि कमर्सियल ब्याङ्कहरूले पनि पैसा राख्ने भनेको ब्याङ्क सेन्ट्रल ब्याङ्कमा होइन। अनि लेन्डर अफ लास्ट रिसोर्ट भनेको के हो भन्दाखेरि कुनै पनि कतैतिर इमर्जेन्सी पऱ्यो हो भने कहाँबाट पैसा ल्याउने भन्दाखेरि सेन्ट्रल ब्याङ्कले हेल्प गर्छ। It provide emergency loan to the bank during crisis होइन। अनि अब अर्को भनेको control of credit। It control money supply through the monetary policy। यसले चाहिँ बजार मार्केटमा क्रेडिट सप्लाईलाई चाहिँ कन्ट्रोल गर्छ। अनि त्यस पछाडि फोरेन एक्सचेन्जको पनि यसले व्यवस्था मिलाउँछ, जस्तै कि it manage foreign currency and maintains foreign exchange stability। जस्तै कि 1 रुपियाँ बराबर ए 100 रुपियाँ बराबर 160 हुन्छ इन्डियाको हो। यस्ता कुराहरू चाहिँ यसले सेन्ट्रल ब्याङ्कले नै हेर्ने हो। अनि यस क्यास रिजर्भ होइन, कमर्सियल ब्याङ्क्सले चाहिँ कहाँ लगेर राख्छ पैसा भन्दाखेरि सेन्ट्रल ब्याङ्कमा यसले क्यास रिजर्भ गर्छ। सपोर्ट इकोनोमिकल ग्रोथ होइन, इकोनोमिकल ग्रोथमा सपोर्ट गर्छ, जस्तै कि encourage investor and loan, manage interest rate, control inflation हो। इन्फ्लासनहरू पनि यसले कन्ट्रोल गर्नमा हेल्प गर्छ। अब यतापट्टि हेरौँ। अब अर्को क्वेसन इम्पोर्टेन्ट भनेको कुन हो भन्दाखेरि कमर्सियल ब्याङ्कको। कमर्सियल ब्याङ्क पनि एकदमै इम्पोर्टेन्ट छ। यो पनि 5 मार्क्समा हतपति सोधिरहेको हुन्छ। यदि सेन्ट्रल ब्याङ्कलाई उतापट्टि 8 मार्क्समा सोध्ने हाई चान्स हुन्छ। अनि यसलाई चाहिँ 5 मार्क्समा चाहिँ मोस्टली सोधेको हुन्छ, तर यसलाई पनि 8 मार्क्सकै क्वेसन मानेर यसलाई पनि पढौँ है त। यो अब कमर्सियल ब्याङ्कको यसो सम्झिने क्या। कमर्सियल ब्याङ्कमा के के हुन्छ भन्दा हामी के गर्छौँ भन्दाखेरि लगेर डिपोजिट गर्छौँ भनेपछि कमर्सियल ब्याङ्कले एक्सेप्ट डिपोजिट गर्छ, collect money from the individual, business and organization होइन, हो नि त। अनि त्यस पछाडि प्रोभाइड लोन्स, लोन्स दिन्छ, gives credit to the people and business for the consumption or investment, credit creation हो, केही सामानहरू राखेर पैसा दिन्छ नि त हो। अब पेमेन्ट सर्भिस, जस्तै कि बिलहरू तिर्न, पैसा पठाउन जस्ता सेटलमेन्टहरूको ट्रान्जेक्सन गर्न पनि यसले मद्दत गर्छ। अनि यसमा चाहिँ करेन्ट एकाउन्टको सुविधा पनि छ। करेन्ट एकाउन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ स्पेसल एकाउन्ट हो फर बिजनेसको लागि टु ह्यान्डल डेली ट्रान्जेक्सन। आज निकालो, एकछिनमा हालो, फेरि निकालो, हो यस्तो गर्नुपर्ने छ भने चाहिँ हाम्रो करेन्ट एकाउन्टमा हामी खाता खोल्छौँ। अनि अर्को सेभिङ एकाउन्ट, यो चाहिँ इन्डिभिजुअलको लागि हो। यहाँ चाहिँ पैसा राख्ने अनि इन्ट्रेस्ट कमाउने। अनि ओभरड्राफ्ट फेसिलिटी। ओभरड्राफ्ट फेसिलिटी भनेको कस्तो भन्दाखेरि तपाईँको ब्याङ्कमा 10,000 पैसा छ भने तपाईँलाई ब्याङ्कले विश्वास गरेर 20,000 पैसा दिन्छ, त्यसलाई ओभरड्राफ्ट फेसिलिटी भन्छ होइन। Allow customer to withdraw extra money temporary beyond their balance, ब्यालेन्सभन्दा धेरै पैसा दिन्छ टेम्पोररी केही समयको लागि। ATM and online banking, provide digital access for deposit, withdraw and payment। ATM मतलब अनलाइन ब्याङ्किङ भनेको के हो भन्दाखेरि घरमै बसेर तपाईँले कारोबार गर्न सक्नुहुन्छ, हो त्यसरी बुझ्दा भयो। Safe deposit locker, locker provide गर्छ, जस्तै कि भ्यालुएबल गोल्ड डायमन्डहरू राख्नुहुन्छ भने त्यहाँनिर ब्याङ्करमा लकरको पनि फेसिलिटी हुन्छ। अनि अर्को फोरेन एक्सचेन्ज सर्भिसेस फेसिलिटिज। अब त्यस पछाडि यो इम्पोर्ट एक्सपोर्ट गर्दाको लागि एक्सचेन्ज रेट पनि बनाउँछ। अनि यिनीहरू थप्न सक्नुभयो। क्रेडिट क्रिएसन त माथि नै भइहाल्यो। अनि त्यस पछाडि ब्याङ्क ओभरड्राफ्ट पनि भएन। अनि control inflation, support in economical growth हो, यस्ता कुराहरू आफैले नर्मली पनि हाल्न सकिन्छ। अब अर्को क्वेसन 5 मार्क्समा सोधिने क्वेसन भनेको के हो भन्दाखेरि मोनिटरी पोलिसी। अब मोनिटरी पोलिसी र यसको मोनिटरी पोलिसीको बारेमा explain the monetary policy and its feature भनौँ भने मोनिटरी पोलिसी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ सेन्ट्रल ब्याङ्कको एउटा पोलिसी हो जसले चाहिँ कन्ट्रोल गर्छ। कन्ट्रोल के गर्छ? It's control and regulate the supply of money and credit in the economy to ensure price stability, economical growth and employment। यसले चाहिँ इन्फ्लासन नहोस् अथवा डिफ्लासन नहोस् भन्ने भन्छ। अनि त्यस पछाडि यसले चाहिँ ठिक्क पैसालाई ब्यालेन्स स्टेबिलिटी कायम गर्नको लागि बनाइएको एउटा यो नियम हो। यसको अब्जेक्टिभ भनेको के भन्दाखेरि control inflation, keep price stable, promote economical growth, encourage investor and production होइन। अनि इन्स्योर इम्प्लोइमेन्ट, इम्प्लोइमेन्टको सिर्जना गर्ने, provide opportunity for jobs in economy। अब टाइप्स अफ मोनिटरी पोलिसी चाहिँ के हुन्छ भन्दाखेरि एक्सपान्सनरी मोनिटरी पोलिसी र कन्ट्राक्सनरी मोनिटरी पोलिसी। अब यो एक्सपान्सनरीमा चाहिँ के भन्छ, एक्सपान्सन भनेको के हो भन्दाखेरि इन्क्रिज गर्ने होइन। यसको पर्पज भनेको चाहिँ के भन्दाखेरि to increase money supply and credit। अनि यो चाहिँ कहिले when you use when economic is slow for unemployment is high। Tools के के युज गर्छ भन्दाखेरि लोवर ब्याङ्क रेट अनि reduce cash reserve rate CRR by government security। यो चाहिँ के एक्सपान्सनरी मोनिटरी पोलिसीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यसको मेन काम भनेको चाहिँ मनी सप्लाई चाहिँ बढाउनु हो क्या। अनि त्यस पछाडि यो चाहिँ अनइम्प्लोइमेन्ट, बेरोजगारी भयो।
ब्यालेन्स अफ पेमेन्टको टाइपहरू होइन। अनि के के हुन्छ ब्यालेन्स अफ टाइपमा भन्दाखेरि चाहिँ करेन्ट एकाउन्ट। करेन्ट एकाउन्टले चाहिँ के गर्छ भन्दाखेरि record all transaction of good, services, income and transfer।
Include export, import, remittance, foreign एडहरूको चाहिँ करेन्ट एकाउन्टमा रेकर्ड गर्छ। अनि अब अर्को भनेको क्यापिटल एकाउन्ट भन्ने हुन्छ। क्यापिटल एकाउन्टमा चाहिँ के रेकर्ड हुन्छ भन्दाखेरि जस्तै कि फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट, अनि त्यस पछाडि यो लोन बरोइङ गरेकोहरूलाई चाहिँ क्यापिटल एकाउन्टमा गरिन्छ। नाम सुन्दै थाहा हुन्छ क्या। जस्तै कि करेन्ट एकाउन्टमा के गरिन्छ भन्दाखेरि नर्मल एक्सपोर्ट इम्पोर्ट गरेको रेकर्डहरू राखिन्छ भने क्यापिटल एकाउन्टमा चाहिँ फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट अनि लोनहरूको रेकर्ड गरिन्छ। अफिसियल रिजर्भ एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ central bank show change in the foreign exchange reserve of the country manage by the central bank to stabilize currency। जस्तै कि यो देशको पैसा चाहिँ नेपालमा यति रुपियाँ हुन्छ है भन्ने कुराहरू चाहिँ यहाँनिर राखिएको हुन्छ। अब इम्पोर्टेन्ट के भन्दाखेरि यसले चाहिँ सो the economical position देखाउँछ, अनि हेल्प्स इन ट्रेड पोलिसी, अनि प्रिभेन्ट इकोनोमिक क्राइसिसबाट बचाउँछ। अब ब्यालेन्स अफ ट्रेड छ है त। ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ के भन्दाखेरि एक्सपोर्ट र इम्पोर्ट बराबरी हुनु पर्यो, होइन? जस्तै कि balance of trade is the difference between the value of visible export and import। यहाँनिर यसको टाइप के के हुन्छ भन्दाखेरि सरप्लस, डिफिसिट र ट्रेड ब्यालेन्स। यसको इम्पोर्टेन्ट के के हो भन्दाखेरि यसले चाहिँ ट्रेडको पोजिसन देखाउँछ, रिड्युस ट्रेड डिफिसिट, अनि त्यस पछाडि सपोर्ट इकोनोमिकल प्लानिङ। अब त्यस पछाडि देशमा कस्तो छ, ब्यालेन्स छ कि छैन भन्ने कुराहरू भएपछि हामीले इकोनोमिक प्लान कस्तो बनाउने भनेर गर्न सक्यौँ। Make help in policy making, policy बनाउनलाई पनि मद्दत गर्छ। अब ट्रेड डिफिसिट गर्न के गर्नुपर्छ भन्दाखेरि इन्डस्ट्रीहरू ऱ्यापिडली खोल्नुपर्छ, प्रोडक्सन, अनि त्यस पछाडि यो प्रोडक्सनहरू चाहिँ हाई गुड्स के अरे प्रोडक्सन गर्नुपर्छ, पब्लिसिटी र मार्केटिङ गर्नुपर्छ, डेभलप इन्फ्रास्ट्रक्चर गर्नु पर्यो, रिड्युस इम्पोर्ट गर्नु पर्यो, अनि त्यस पछाडि इन्क्रिज इम्पोर्ट गर्नु पर्यो, प्रमोट एक्सपोर्ट, अनि त्यस पछाडि